सही हो। Yo guys, welcome back to my channel. A welcome, यस्तो त भन्दैन। Yo guys, welcome back to my channel. I'm GRG Magar. महाशयलाई commentary गर्ने बिर्सेँ यार, बिहान बिहान चाँडो उठेर होला आज। र आज चाहिँ उठ्ने बित्तिकै केटाहरूलाई एउटा एकदम ब्याड न्युज तथा गुड न्युज सुनाउन गइरहेको छु। नेपालमा कछुवा भेटियो, हेर्नुहोस् नोरिनमा।
पोखरामा उ त्यो तालमा, ताल त्यहाँ त्यो तालमा।
नोरिन यहाँ हो रे, तालमा भेटेको कछुवा, तर अफसोस नोरिनको यो मोबिलमा परेछ अनि बितेछ बिचरा कछुवा। जिब्रो ननिकाल्दो रहेछ है, गनाउँछ
2 दिन पछि गनाउँछ।
कस्तो कस्तो गनाउँदो रहेछ यार यिनीहरूको, के गन्ध कस्तो कस्तो आउँदो रहेछ। बिचरा बितिसकेको रहेछ, तर अफसोस है। ड्रागनको एक प्रकार हो कि कसैलाई थाहा छैन भने यो कछुवा के।
सिपिआर दिनु खोज्दा धरि जिउँदो भएन।
ट्राई गरेँ हो बचाउन, तर म अलिकति ढिलो आइपुगेछु के है। अलिकति अगाडि आएको भए बाँच्थ्यो होला बिचरा। बिहान बिहान हेर केटा कछुवा हेर ड्रागन सेल्स। मलाई नै पाल्न मन लाग्थ्यो कसम ढाँटे होइन। ओ यत्तिको नजिकबाट कसैले देखा मलाई हिस्टोरी च्यानल डिस्कभरी च्यानलमा पनि देखाउन केटा हो, तर बितिसक्यो केही छैन। अब यसलाई हामी खनेर पुर्छौँ, कता हुन्छ के गर्छौँ होइन। ठिक छ, अब दिनको सुरुवात चाहिँ बितेको कछुवाबाट देखाइयो। हेरौँ अब के के आउँछ। तपाईँ काठमाडौँ जाने मान्छे होइन? ए टिकट काटिदियो रे बुढा। लगडा हामी चाहिँ कछुवा बाँच्छ कि भनेर यहाँ ल्याएको छौँ चेकअपको लागि, तर कछुवा चाहिँ अलिकति ढिलो भएछ, 5 मिनट ढिलो भएर मऱ्यो बिचरा होइन।
कामरेडहरूको जाम भएर भनौँ न ल्याली।
गाह्रो छ। यहाँ माछा साछा चाहिँ पाउँदो रहेछ, तर अफसोस यहाँ कछुवा चाहिँ नपाउँदो रहेछ होइन। अनि कछुवाको डक्टरहरू चाहिँ नेपालमा थोरै रहेछ, किनकि कछुवा चाहिँ इलिगल रहेछ होइन। होइन त नि, ए किन्न पाउँछ कि भनेर सोधेको नपाउँदो रहेछ कछुवा पनि। त्यही झ्याउ भइदियो कि अब के गर्ने होला कछुवालाई, कसरी मार्ने होला है, झ्याउ छ।
ल भाइ, यो बुझेर मोबाइल छुनु पनि भयो।
त्यही पनि हामीले still hope is still alive है। कसरी हुन्छ यो कछुवा, नेपालमै पाएको कछुवालाई हामीले कसरी बचाउन सक्छौँ, अपरेसन गरेर हुन्छ कसरी हुन्छ। हामी भरे गण्डकी हस्पिटल पनि जान्छौँ होला, हामी अपडेट दिइराख्नेछौँ है।
गण्डकी हस्पिटलको पारिपट्टि चाहिँ उसको हो क्या, फेरि त्यो पेट के अरे पशु तथा पङ्क्षीको छ, फेरि गण्डकी हस्पिटलमा भन्ला तिमीहरूले।
तर राम्रो नाम।
हँ?
दिमाग खराब।
ए अँ जाम त्यो जाम बवाल छ है।
जाने हो।
अब चाहिँ हामी बवाल बाइक हेर्न जान लाग्दैछौँ, किन्न नसकिने हेर्न सक्छौँ है। लगडा यहाँ हामी चाहिँ ड्युक हेर्न आइसकेछौँ होइन। छुन नि छे ओए मासला पुरा क्रोकोडाइल स्किन जस्तो रहेछ है तेरिका। अझ बटन सटन हानेर बिगार्नलाई बिगार्दैला यिनीहरूले। हँ के छ नयाँ?
क्याटलग छैन यसको।
ओए क्याटलग। अँ
यहाँ रेडी टु रेस पनि देखाइदिनु न।
हो खै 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 रेडी टु रेस। ल मुझे यसले त रेसै खेलाउँ भन्छ त सुरुमै।
खतरा छ त फिचर।
पेट्रोल कहाँ छ? पेट्रोल छैन, 0 किलोमिटर हो पेट्रोल।
उ त्यहाँ हो पेट्रोल। अँ।
हो र कति हिँड्यो यो बाइक?
हिँडेकै छैन।
हो र
वान ट्रिप छ के अरे यति स्पिड यति रे, ब्याट्री भोल्टेज रे। पसिबल त होइन नि, होइन रहेछ।
के छ सुदर्शन?
ए लाइट क्या अलिक।
हामी अब डट फिल्डको भयो नि, अब चाहिँ बाटो राम्रो भइसक्यो नि त, यसो दिमाग अब स्पोर्ट्सतिर जाऊँ।
स्पोर्ट्सतिर जाम के?
वे चाबिनीहरू छ त।
के हो?
रेडी टु रेस जाने ब्यानर छ त।
किरिङ हो यो?
अँ, डब्लुबीको सस्पेन्सन रहेछ।
कस्तो खाले किरिङ हो त नि यो माछा हो?
दर्पण।
ए यस्तो रहेछ नि त। खै सुनाउनु त एकचोटि। यता यता कहाँ त्यता सुनादिएको? यो चाहिँ के रहेछ भने चाहिँ होइन, यस्तोवाला चाबी रहेछ के।
ओइ भित्र लक है माचिस।
अँ त्यो खोल्टीमा राखेर नकोपोस् होइन, फाइट पर्दाखेरि मात्रै स्याट त होइन, अरू बेला चाहिँ स्याट रहेछ।
सही हो, सही हो।
बाइक कुद्नु नसकेपछि चाबी लिएर भाग्नुपर्छ कि। सिटमा पनि उस दिएर रहेछ दाइ, के भन्छ त्यसलाई, के भन्छ यस्तोलाई, डेकोरेसन के होइन, यस्तो हेर्नु नि, के भन्छ त्यसलाई, होटल सोटल यताउता दिएर
डिजाइन यसलाई।
डब्लुपीको।
गोहीको छाला हो क्या अरे।
अँ त्यस्तै के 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 उस दिएछ के टेक्स्चरहरू के।
के छ केटा, ठिक छ बाइक चाहिँ?
तर म यो ब्ल्याक भएको राम्रो लाग्छ।
बवाल हो त। पैसा वर्थ it लाग्यो, जे ठिकै हो।
पैसा वर्थ it हो।
वर्थ इटै हो जस्तो लाग्यो।
मलाई त जुन बाइकदेखि नि कन्डमै लाउँछ क्या फेरि, अब के गर्ने, गाह्रो छ।
कलर अलिक मन परेन त।
कलर त हाल्यो।
कलर पाइन्छ।
त्यस साइड एभाइलेबल छैन अहिले। त्यस साइड एभाइलेबल छ र?
त्यस साइडमा छैन त बाइक एउटा मात्र हो यो।
छैन है।
आज डेलिभरी गर्ने बाइक हो यो।
ए।
आउन पाएन बिक्री।
चल्न पाउँछ नि होइन? हो र, एडजस्ट गर्नुपर्ने हो।
आज तिन महिना घर राख्नु
फिचर्सहरू रेस मोड हाल्ने कि रेन मोड हो कि राइड मोड हो कि
तर लुक्स चाहिँ बवाल छ है।
ल्याउँदैन।
यो मा हेर भाइ यहाँ।
के हो त यो?
डिस्टेन्स
के रहेछ त यस्तो?
त्यो
डटमा नेस चाहियो तपाईँलाई?
डिस्टेन्स टाइम यो त मा डाकार बाइक जस्तो छ त, मलाई पुरा फङ्सनमा लागेको।
होइन क्या, अनि यो अलि औडा रहेछ कि यो भित्रको
दाइ धुम हो क्या?
नयाँ ड्युक होइन, नयाँ ड्युक देखेर भयो हामी कन्फ्युज, हामी बाइक बुझेन क्या।
तर त्यो उताले प्याक गर्ने के अरे
यो हेर्न, यो के हो यो?
बाइक इन्फर्मेसन
यो उस देखाउँछ कि क्या हो?
बाइक इन्फर्मेसन होला नि,
इन्फर्मेसन
बत्ती बल्छ कि क्या बिग्रेको भागहरूमा
बाइक इन
होला, हुनसक्छ।
होइन?
मोबाइलमा ठ्याक्क कनेक्ट गरेर सेन्सर हेर्ने हो नि त्यसको त।
मान्छे ल्याक अफ पेट्रोल होला यो रातो मान्छे।
अँ, ल्याक अफ पेट्रोल हो।
यो ब्याट्री होला।
अँ, रेडिएटर
ब्याट्री त्यहाँ रहेछ।
जुम चाहिँ गर्न नमिल्दो रहेछ है।
जुन चाहिँ गर्नु
लाइट चाहिँ बवाल रहेछ।
ए यो टच होइन, टच चाहिँ गर्नु।
होइन, यहीँबाट हो क्या सबैको, त्यहाँबाट धुम हो क्या दाइ, रकेट बनाउनु मिल्छ।
First KTM Duke in Pokhara 390 नयाँ भर्जनको होइन।
अँ
त्यो पनि बिक्री भइसक्यो।
त्यो पनि बेचिसक्यो, अब कसले लाने पनि भरे है।
तर बवाल देख्यो यार, अगाडिको लुक्स चाहिँ हरियो भयो, मोस्टमा लुक रहेछ।
मलाई त अलिक कलर ठिक लागेन, तर त्यो निलो चाहिँ राम्रो छ।
फुल कालो पनि आउँछ होला नि त है, फुल कालोमा क्या,
हेरौँ है के रहेछ एबिएस छ केटा हो, एमटिसी
फुल कालोमा
लन्च कन्ट्रोल, लन्च हान्दा
लन्च कन्ट्रोल होइन, म्युजिक पनि छ है, म्युजिक
ल न दाइ,
म्युजिक खै गीत नि बज्छ
बज्दो रहेछ क्या।
होइन?
ए
अहिले त्यसमा छैन।
होइन, त्यो केही होला, त्यो मेमोरी कार्ड हाल्नुपर्ने होला। अनि त्यो स्किप भयो नि त डाइरेक्ट त्यहाँ जाँदाखेरि। ल केटा, म्युजिक पनि सुन्न मिल्छ जस्तो छ है, किनकि त्यहाँ म्युजिकको उस त छ के अरे होइन, कि अपग्रेड गर्नुपर्ने हो यसको आइओएस
सिफ्टिङवाला
हो होला।
कति जस्तो होला नि त, यो आएको छैन होला।
स्पिड कन्ट्रोल गर्नु, सेटअप गर्नु मिल्छ
अब मिल्छ स्पिड कन्ट्रोल, मैले युट्युबमा हेरेको थिएँ, 30भन्दा माथि लानै नमिल्ने क्या।
ए हो, ल ठिक रहेछ नि त।
अँ त्यस्तो नि मिल्दो रहेछ क्या। त्यो आफ्नो तिमीहरूको साथीहरूले केटीहरूलाई दिन्छ नि त, योभन्दा माथि कुदायो भने।
अँ,
मेन कुरा के थियो भने केटा, मम्मी ड्याडी चढ्दाखेरि बिस्तारै चला भन्छ, आफूलाई जोस आउँछ त्यतिखेर ट्याक्क स्पिड कन्ट्रोल गर्ने, ट्याक्क चलाउने।
अँ स्पिड कन्ट्रोल गर्ने, मापासी गर्दाखेरि।
मापासे गर्दा बेलुका ड्रिङ्क एन्ड ड्राइभको लागि पनि सेफ रहेछ केटिएम 390 होइन।
ऊ केटिएम ऊ मन मुस्ताङ गयो ऊ।
के छ यसको?
त्यो के हो त हेजर्ड लाइट हेर्न बत्ती बल्छ।
किनकि पहिला ल 390 चलाएको भने होइन, 2015मा आएको थियो।
यो बाइक चाहिँ धेरै हेऱ्यो होइन, अब हामी चाहिँ यसको फिचर्सतिर पछाडितिर यतातिर चाहिँ भेन्टिलेटर जस्तो उस रहेछ हाम्रो होइन, यो बुझ्दिनँ के हो।
त्योमा चाहिँ कस्तो भने त्यो चाहिँ थपिरहेको
म अगाडि
जस यो बाइक चाहिँ बवाल कुद्छ, कति बिएच के अरे के भयो हर्स पावर त त्यो चाहिँ मलाई थाहा छैन, मतलब पनि हुन्न, तर बवाल कुद्छ 390को।
अँ, कति बिएचपी?
माछा हामीले देखाउने भनेको यो ब्रेक चाहिँ हाम्रो ब्रेम्बोको रहेछ, ब्रेम्बो होइन भाइ, के के हो,
कति हर्स पावर
खै लोगो हेर्दा त होइन जस्तो लाग्छ होला, त्यस्तै के होला, लोगो हेर्दा त होइन के अरे।
बाइब्रा हो क्या, बाइब्रा जस्तो दामी छ।
अँ
पैसा चाहिँ अलिकति हाम्रो औकातको बाहिर रहेछ, त्यति मात्र चित्त दुख्यो होइन। किन्न चाहिँ सक्छ केटा ढाँटे होइन, तर सेकेन्ड ह्यान्ड क्या। राम्रो छ यार, म त लास्ट मन परेको बाइक हो यार।
लुक चाहिँ बवाल हो क्या, तर
के गर्ने
होइन ठुलो भएर त बाइक जुनै पनि सानो हुन्छ केटा।
हेर्नुहोस् केटा, मोटो मान्छेहरूलाई पनि मिल्छ, मोटो तगडा हाइट पनि।
अनि स्कुटरै यस्तो हुन्छ त हामीलाई त।
है त्यसले यस्तो देख्छ, हेलमेट नि फ्रीमा दिन्छ क्या यो दिँदाखेरि। ए हो, कुन चाहिँ दिन्छ नि?
केटिएमकै
आइरनको? ओ केटा, अब यार हेलमेट नि दिँदो रहेछ यार, प्री बुकिङ गऱ्यो भने यार।
यो पानी खान मिल्छ,
यो चाहिँ होइन है, तर यो चाहिँ पुरानो हो।
यो पानी खान मिल्छ।
हो यस्तो हो, आइरनले दिँदो रहेछ नि हेलमेट नि।
ओ
हो र, ओए सही रहेछ नि त, तर प्रि बुकिङलाई रे।
त्यो त कुरा मिलाएपछि त दिइहाल्छ नि अनि क्या होइन र।
डट हेलमेट चाहियो हामीलाई सम्झिनु है, आइरको डट हेलमेट चाहियो हामीलाई सम्झिनु है। इनकेस कोहीले डट हेलमेट दिन्छु भन्छ नि त, कम्पनीबाट पठाउँछ कि होइन कि इनकेस डटै चढ्छु भन्छ नि त, कोही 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 हुन्छ नि दिन्छु भन्ने, व्यापार पनि गर्नु पऱ्यो नि अहिले।
केटिएम
सही हो, सही हो।
फोटो देखाइदिइहाल्छ त।
यो केटा यहाँ उस पनि पाउँछ, तर बाइक चाहिँ छैन।
यहाँ ए छ त।
ओ यहाँ छ त हसु भने, तर डर होइन।
यसको त भेन के छ है, भीबाट के छ है?
अँ महँगो छ।
कति सिसी हो यो?
250 सोही दाइको छ त। मैले यस्तो चलाएको।
यो त अरू क्याफे रेसर होइन।
हामी भुँडी हुँदैन र हुन्छ।
दादालाई यो पो चौला जस्तो हो त, यो पो चौला जस्तो हो त।
हेडलाइट चाहिँ बवाल हो यसको यार।
कस्तो यो रोबोटिक रहेछ कि यो बाइक चाहिँ।
अँ।
है, एउटा यो बाइक पनि रहेछ है केटा, भिटकिलिन। धेरै भयो क्या यहाँ हो क्या, अलि अगाडि आएको आउनै बन्द भयो क्या, होइन त? अलिकति यसले चाहिँ मार्केट खान सकेन केटा, किन खान सकेन थाहा भएन होइन। बाइक चाहिँ अब हस्कभर्ना भनेर नेपालमा फर्स्ट पनि यो मात्र हो, अरू सब टेन्ट एट होइन। डट बाइकहरू त्यही त हो नि, हाम्रो मुस्ताङ सयचोटि पुगेको बाइकहरू छ नि, अन्त राम्रै छ, not bad. तर
हेलमेट नयाँ चाहिँ यो रहेछ केटा।
हेलमेट चाहिँ हामीले यो किन्यो भने चाहिँ उयो पाउँदो रहेछ होइन, तर प्री बुकिङमा मात्र है केटा।
तर सही रहेछ यार।
उयो दामी रहेछ, दामी रहेछ हेलमेट चाहिँ।
अँ।
दामी रहेछ हेलमेट।
ल बधाई छ।
दामी देखेको यार।
सही हो, सही हो।
है, मिडियम त टाउकोमा अट्दैन कि अट्दैन, राम्रो जहाँ पनि यस्तै हुँदो रहेछ यसको यो
यो त कालीको टाउकोलाई हुन्छ।
अँ।
डिजाइनै राम्रो क्या, सबमा भएर कि।
डटमा नि यही त हो।
खास एरो रहेछ नि त यो, हामीले मात्र रहेछ आइरो भन्ने, एरो रहेछ क्या।
एरो भन्ने त अर्को छ।
यसलाई एरो भन्दो रहेछ क्या खास। हामी
नेपालीलाई जे सजिलो लाग्छ बुझ्ने हो, त्यही भन्ने हो क्या। आफूलाई जे सजिलो लाग्छ मान्छेले बुझ्छ त्यही हो क्या। मान्छे उनीहरूले भन्छ नि त, बोल्दा भाषा जटिल बनाउनुलाई होइन।
डायलग रहेछ, दामी रे। अनि यता चाहिँ हाम्रो पुरानो ड्युकहरू रहेछ, बिचरा पुरानो भनेर माया मारिदिनु भएन होइन यिनीहरूलाई पनि। खतम खतम छ यार। यो चाहिँ नयाँ 250 फेरि। तर यस्तो भयो कि कुरा चाहिँ के भयो भने चाहिँ 390 नै बवाल भयो कि भन्दा 1 लाख त होला है योभन्दा त्यो। अनि त्यही किन्छ नि, 1.5 लाख थपेर यार।
त्यो हेर्दा एउटै एउटै।
कहाँ धेरै फरक छ भाइ, कहाँ हेर्दा?
फिचर त फरक छ।
होइन, होइन, धेरै फरक छ, हेडलाइटदेखि छ त यार।
अँ।
हाम्रो केटाहरूले चाहिँ यस्तो कहाँ पर्दो भयो अरे होइन र? यो मोडल हो कि कुन मोडल हो?
होइन, अर्को हो।
यही होला, 250 होला।
यिनीहरू होला, यिनीहरू हो, त्यो त होइन।
दामी कुरा त यार।
कडा खालको केटा हो
पर्दो भयो नि है।
यो पनि सेमै रहेछ क्या है। यिनीहरू त सब एउटै रहेछ
अनि यो पछाडिको मोडल हेर्नु है, पछाडिको फ्रेमै हेर्नु न।
एक्सले अर्को छ त्यसको।
अँ। हो।
यो पनि दामी छ त्यो। डट बाइकहरू जस्तो। एउटा यो चाहिँ 250 इन्जिन टेस्टेड रे पुरा उस के अरे।
इन्जिन टेस्ट गरेको इन्जिन।
आउनुहोस्, चलाउनुहोस्, किन्नुहोस्, पैसा छ भने, बाबुआमाले किनिदिन्छ भने, आफै किन्न सक्छ भने।
डटै नभन्नुहोस्, ड्युक पनि राम्रो छ।
ड्युक पनि राम्रै रहेछ, किन्न त मन छ, अब के गर्ने, अब पैसाको सर्टेजले गर्दा धन्न हेर्ने सब हातमा चाहिँ पाएको दिँदैन होइन। तर यस बबाल कुद्छ यो, बिएचपी सिएचपी के हो थाहा छैन, हर्स पावर टप, तर बबाल कुद्छ यो मान्छेलाई। यो किन्न सकेन भने केही छैन केटा हो, 1-2 वर्ष किन्नुहोस्, यही बाइक किन्न छ भने अनि सेकेन्ड ह्यान्ड किन्नुहोस् म जस्तै होइन। कुनै दिन सस्तो मस्तोमा पायो भने किनिन्छ होइन। उ त्यो चाहिँ यो चाहिँ किन्दैन फेरि, 390 is love, not 250। तर कतिको उस टिकाउँछ है यो चाहिँ, अलिकति प्लास्टिकको रहेछ केटा हो, प्लास्टिक पारेको।
सबै यही हो, प्लास्टिकै हुन्छ। त्यो चाहिँ अलि लो प्लास्टिक होइन तपाईँले।
अलिकति खस्ने लास्ट छ, तर अब तिमीहरू खस्दैन, राइडर हो तिमीहरू होइन, कहाँ खस्छ र यहाँ, राइडरहरू खस्दैन नि।
त लास्ट चुच्चो है दाइ अलि।
अलिकति यो एङ्गलबाट अलिकति भत्ता देख्छ, यो एङ्गलबाट चाहिँ हरियो देख्छ कि यस्तो यो साइडबाट के बाइक यो साइडबाट उताको सिटको एङ्गलबाट चाहिँ अलिकति लोडो जस्तो देख्छ कि अलिकति।
हो।
हेर्नु है, यो यत्तिकै यत्तिकै दिनुपर्ने हो यसमा नि, तर यो धेरै तन्कायो कि होइन।
अँ।
अलिकति देखेछ नि त, यो मनमा धेरै तन्काएको छ।
हो।
यो एउटा कुरा हरियो छ अरे यसको, यो यहीँबाट मिलाउनु मिल्छ अरे कि।
ल।
यो मैले भिडियोमा देखेको थिएँ कि अब कुन चाहिँ केटाले देखाएको थियो नि, यो पुरा यहाँबाट मिलाउनु मिल्छ अरे क्या सस्पेन्सन।
एडजस्टेबल हो त्यो।
एडजस्टेबल, टेन्सन भएन केटा हो। अरू के छ त नि?
15 लिटर ट्याङ्क हुन्छ अब।
ए, 15 लिटर हो ट्याङ्की?
माइलेज पनि राम्रो होला यसको।
माइलेज चाहिँ कति कति दिन्छ?
माइलेज 25देखि 30देखि बिचतिर होला। राम्रो हुन्छ।
डबल फ्रेम दिएर रहेछ, त्यस मोबिल नै नगर्दो रहेछ, ठिक हो।
कस्तो डबल?
पहिला यस्तो 390मा त टपअप गरी।
काम गर्छ कि पहिलाकोमा त्यो तातेर घट्छ नि त मोबिल।
हिट भएपछि घट्छ नि त मोबिल।
यसमा चाहिँ डबल पेन दिएको अरे, त्यो मोबिल घट्ने उस चाहिँ छैन अरे।
चान्स छैन।
त्यो हाम्रो एक्जेटमा भएको उस हुन्छ नि, एक्जेटमा हुन्छ नि त।
ए मासरा बस फायरको जस्तो फ्यान रहेछ केटा, फ्यान सही हो।
छिटो चल्छ भन्ने कुरा हो।
मोबिल नै देखिरहेको यहीँ।
ओ मा च्यासिस हेर्न भाइ पछाडिको त्यो उस।
फ्रेम।
ओ माका दस।
मैले त के अरे अर्को
कैँची।
कैँची केटा, कैँची हेर केटा, पुरा डेकोरेटिभ बटरफ्लाईवाला रहेछ होइन।
त्यो लाखमा भाइले
केही राख्न नि मिल्यो।
के छ मेरो?
काठमाडौँमै
राख्न मिल्यो, गाँजा साजा राख्न हो कडा, गाँजा साजा राख्न मिल्यो यहाँ होइन।
डेन्जर रहेछ।
टक्क लाएर भित्र बारुद सारुद हो त यहाँ राख्ने, अनि अर्को कोचारिदिने क्या, टेपले टालिदिने, कसले थाहा पाउँछ त। यो फेरि सेफको है केटा, यस्तो काम चाहिँ नगर्नु होला, तर गर्न चाहिँ मिल्दो रहेछ है। यहाँ रहेछ, यहाँ पलहरू रहेछ, यहाँ भित्रभित्र।
मैले भाइ चलाएको
यसमा चाहिँ एकदम गोप्य ठाउँहरू हो क्या, डिलरहरूको लागि एकदम गुड होला जस्तो छ यो बाइक।
अँ,
रेसरहरू तथा डिलरहरू, रेसरहरूको लागि अलिक झ्याउ हुन्छ क्या, हिलो सिलो यहाँ छिरेर अड्किन सक्छ होइन।
यो
गर्नु हुन्छ भाइ।
तर तिमीहरू केही छैन, तिमीहरू दामी हो, तिमीहरूले दिनदिनै धुन्छ।
पहिला किनकि पहिला त हलिउड रहेछ कि पहिला त्यो BS4 होइन, त्यो अर्को 200 BS4 नै केटीहरूले बब्बाल हो क्या त्यो
नम्बर प्लेट पनि छ हामीसँग यहाँ, देख्न सक्छ नम्बर प्लेट पोखराको, कुन चाहिँ ह्यान्डसम बोयले किन्ने सकिन्छ, यो बुकिङ गरिसक्छ।
हाम्रो नेपालमा यो सोचाइ अनुसार पाएर त्यो BS6 चल्नु पऱ्यो नि त, पोल्युसन
हामी तिम्रो बाइक हेर्दैछौँ, तिमीले बुक गरेको बाइक छुई पनि छ, सरी फर that है। स्क्र्याच सिस्क्र्याच चाहिँ हान्ने छैन हामीले, ढुक्क भएर बस्यो हुन्छ। यसमा पनि सेम फ्रेम हो।
हो।
किनकि BS4को साउन्ड
यो चाहिँ अलिकति कच्चा होला, तर के गर्ने त, सबै कुरा पक्का पाउँदैन होइन।
अँ।
Looks also matter. ओ सही हो, सही हो।
त्यो बलुनलाई फोन गरेको देखाउन।
फोटो खिचौँ न म्याच, नयाँ बाइक स्क्याम हानिदिन्छु मैले केटाहरूलाई, नयाँ बाइक भनेर। ल केटा बाइक साइक चाहिँ हेरियो के अरे होइन, मिठो छ। अलिकति मन नपरेको भनेको चाहिँ यो फेरि मन नपरेको भन्दा पनि मलाई मन नपरेको कुरा चाहिँ यसको अलिक कलर हो कि मेन भनेको होइन। कलर चाहिँ अब चेन्ज गर्नु मिल्छ के अरे होइन, आफूलाई जस्तो लाग्छ त्यस्तै होइन। मलाई तर यो कलर भन्दा पनि मन परेको चाहिँ ब्लू हो। ब्लू चाहिँ जुन चाहिँ नयाँ रहेछ अहिले चाहिँ आएको भनेको चाहिँ यो र ब्लूमा मात्र आएको छ क्या है। तर मोस्ट प्रोबेबली कुरा चाहिँ के छ भने चाहिँ अझ यो कलरमा आयो भने चाहिँ बवाल हुन्छ होला कि। मेरो पर्सनल कुरा है यो चाहिँ है, तिमीहरूलाई अब के कस्तो लाग्दैन। मलाई चाहिँ कलर यो यस्तोवाला बवाल लागेको थियो कि, यस्तोवाला नै आउँछ होला है पछि है। यिनीहरू पनि पछि त आएको नि है यो कलरहरू त। अँ त नि, तर यो त अलिकति ओभर उस हालिदियो क्या। अँ अलिकति ओरेन्ज हाल्यो हुन त मिल्छ, फेर्न त मिल्छ क्या जे भने नि होइन। थेम त थेम यो अलिक बढी नै ओरेन्ज हालिदियो क्या, तर त्यो निलोमा त यति साह्रो छैन नि त। तर निलोमा चाहिँ अलि अर्कै छ कि, निलोमा नि मिठो देख्छ, अझै उ त्यो कलरमा आयो भने चाहिँ बवाल देख्छ कि हो त्यो। अँ मलाई त फेरि कालै मनपर्छ, त्यही भएर। ल ठिक छ केटा, यस्तै छ जिन्दगीको रेटमा। अहिले चाहिँ प्राइस रहेको छ 9 लाख रुपिस ओन्ली। 9 लाख होइन, यसको पैसा चाहिँ 8,99,999,999, त्यही 9 लाख पुग्न 1 रुपियाँ कम रहेछ होइन। अझै त्यो
8 करोड डलर के 8 9 9 9।
होइन त्यस्तो हुन्न, तर बवाल छ यार बाइक त यार, कसम यार। हैट जाम क्या यार है। ल जान्छु ब्रदर यार, धन्यवाद धेरै धेरै बाइक देखाइदिएकोमा, हेर्न दिएकोमा है, छुन दिएकोमा। पछि आफूलाई कुनै दिन किन्ने हिसाबले है, हेर्ने हिसाबले होइन यार है। Thank you यार। आइ तेरि ल केटा जानुपर्छ सुदर्शन संसार जित्न होइन। गाह्रो छ केटा यार, धन्न यार जिन्दगीमा पोखरामा जन्मेर बाइक हेर्न भने नि पाएको छ। आफ्नो त यही हो।
यस्तो गरौँ न त, अब गाडीको सोरुम जाऊँ न त। मारुतिको
किन्न नदिए नि नसके नि छलफल दिन त छ, सक्दैन नि फेरि हामीलाई यार।
ट्याक्स किनिसकेँ।
ल केटा अब केटिएम थियो हेरिसके पुगेपछि हामी फेरि सिएक्सतिर आएछौँ। नयाँ सिएक्स कस्तो छ त भनेर हेर्नुहोस्। सेम छ, केही पनि चेन्जेस छैन, बाटोमा जस्तो देख्छ एफआईहरू त्यस्तै नै रहेछ है। त्यही चेन्जेस भनेको चाहिँ खोइ केही पनि देखिएन। यो चाहिँ अलिकति नयाँ रहेछ, त्यति नै हो चेन्जेस चाहिँ, अरू कुरा के हो नि अहिलेको अपडेट चाहिँ त्यही हो। अनि यो पङ्खा चाहिँ हरिप रहेछ, म चाहिँ टाउको त्यहाँ लगायो भने काटिदिन्छ साला है। ल केटा बाइक डिलरहरू आइसकेको छ मण्डलकोमा बाइक हेर्नलाई। बाइक हन्ट्स जारी छ है दादाको फेरि। यहाँ चुतिया गरिरहेको छ सुदर्शनले फेरि।
I don't do TikTok anymore.
We don't do TikTok.
No.
Saregama. He's a music teacher.
So one Saregama.
He's a music teacher. If you wanna learn music from Daniel, contact Tell your phone number, my friend.
Yeah, phone number I will send.
Yeah. Contact me, I will contact Daniel.
Tension परेछ डेनियललाई यहाँ। वाला फाइनल हामी घर आइसक्यो र भोकै पेट तनावमा दुईजना गेमरहरू गेम खेलिरहेको छ। ए बा, ओ यसले नि खेल्छ?
मैले भर्खर खेलेको।
तैँले होइन कि बहिनीले भने?
ए।
ए, यो फ्री फायर र मोबाइल लेजेन्ड खेलेको।
ए, मोबाइल लेजेन्ड नि खेल्छ? चक्कु हानेर खेल्न आउनु।
चक्कु यो नि खेल्न आयो, के खेल्न आउँदैन।
मोबाइल लेजेन्डमा को
केही त आएन, त्यो त केही त आएन।
बहिनीले जोक हाने जस्तो लाग्यो। ल ठिक छ केटा, यस्तो कुरा छोडिदिउँ। बिहानबाट लास्ट केही पनि खाएको छैन। आमा छैन बहिनी? ओ आमा, आमा, ओ आमा, भात भात पनि दिन्न यार। खानाकुरा खाना सानो कुरा त्यस्तै हो। यहाँ चाहिँ भाइको नयाँ अनौठोवाला जुत्ता आएछ कि यो नि झारेको? आमा, कहाँबाट मगायो?
चाइनाबाट।
ए, चाइनाबाट मगाएको? ल केटा, चाइनाबाट नि मगाउँछ, बारम्बार भनिरहेको छ। यो कुरा कसैले बिर्सिसकेछ या थाहा छैन भने चाहिँ यो चाहिँ स्पेसल हाम्रो को रे? अँ, त्यो त देखेँ होइन, यो चाहिँ स्पेसल हाम्रो ड्रेक।
ड्रेकसँग कोल्याब।
ड्रेकले टोरन्टोबाट चाइना पठाएर चाइनाले यहाँ पठाइदिएको। यसमा चाहिँ खासै केही डिफ्रेन्स त छैन, तर यो लेदर क्वालिटी अलिक एकदम ह्युज डिफ्रेन्स लाग्यो होइन। अनि प्लस यहाँ चाहिँ लभ you for ever रे। अनि साथसाथै यो चाहिँ हाम्रो लेक साइडको काम होला।
होइन।
कहाँको?
योमै आउँदो रहेछ क्या।
ए, यहीमा?
अँ, योमै दुईटा लेस आउँछ, एउटा चाहिँ नर्मल लेस, एउटा चाहिँ यो लेस, यो फेरि यस्तो रहेछ।
त्यो होइन कि यो भने?
त्यही त, योसँग चाहिँ यो आउँछ क्या। अनि तपाईँले आफ्नो नाम पनि लेख्न मिल्यो क्या।
ए, यो टन्नै आउँछ यो?
अँ, अनि यो लेस चाहिँ यस्तो हुँदो रहेछ क्या, यो खोल्यो, अनि योमा हाल्ने, अनि हालेर यो लक गर्ने रहेछ क्या, यो फेरि लक गर्ने, दुईटा लेस आउँछ क्या। लेदर क्वालिटी हेर्नु कस्तो बबाल छ।
कति कति पर्न जान्छ त?
नेपाल मगाउँदा त्यही 14,000 जति पर्छ।
नेपालमा आउँदा 14,000 प्लस हल्का भाइले फाइदा खानै पर्छ, 1-2 हजार भन्यो नि होइन भाइ?
यस्तो सबै आउँछ।
कि कति, 500, 200-300?
जे होस् 15-16 हजारमा चाहिँ झार्न मिल्छ यो क्वालिटी।
15-16 हजारमा चाहिँ झारिन्छ। बक्स चाहिँ कस्तो थियो?
बक्स पनि राम्रै थियो, तर फुटेर आयो रहेछ।
ए हो, कस्तो?
ब्लू, यस्तो।
फोटो त खिचेको छ होला नि?
यस्तो लाइट ब्लू कलर।
फोटो खिचेको छैन?
अँ।
तर सिम्पलै हो, तर यसकै नाइकीकै डिब्बा जस्तो, तर ब्लू कलरमा।
लाइट ब्लू कलरमा।
यो चाहिँ हाम्रो ड्रेकको रे है। त्यो ड्रेक चिन्दैनौ भने चाहिँ त्यो उसो के भन्छ रे, त्यो भन्दा नि अर्को छ नि।
God's Plan?
Started from the bottom now here, त्यो हो क्या। यो चाहिँ पछाडि यो ड्रेकको यस्तोवाला साइन त थिएन होला, तर यो नयाँ ड्रेकको साइन जस्तो छ।
यस्तो रहेछ।
हँ? के हो रे? ए ल है।
अनि अरू एयरफोर्समा चाहिँ यो एयर चाहिँ बाहिर हुन्छ, योमा चाहिँ भित्र रहेछ, यता खाली हुन्छ।
ल केटा, जस ह्युज दामी क्वालिटीको छ, चाहिन्छ भने चाहिँ भाइलाई खबर गरे हुन्छ। ओ my God, यता चाहिँ भाइको श्रीमतीको नाम र यता भाइको नाम है कबु बिस बिस कबु। सही हो। फाइनल्ली खाना खाने टाइम भइसकेको छ, 2:56 भएको छ अहिले चाहिँ। हाम्रो भुटुलेहरू चाहिँ गर्मीमा दौडिरहेको छ। के भयो दुईजना भुटुले? तेरिका। ल ठिक छ। आमा, आमा, खोइ खाना? ए, यहाँ पो रहेछ। एउटा खानासाना खाएर टक्क रेस्ट सेस्ट पुगेर अब चाहिँ यो सिजीको त्यो चाबी बनाउनु जानुपर्ने छ। अरे भाइ चाहिँ छैन होला, छ अझै यो? छैन रहेछ, भाइ चाहिँ नरहेछ यता। हामी चाहिँ गयो सिजीको चाबी बनाउन। अब चाबी बनाउन आएको यहाँ चाहिँ हामी। अब कति रुपियाँ पर्छ, महँगो भयो भने चाहिँ अर्को किन्नु पर्ला क्या रे। ठिकै छ, यसको लागि चाबी बनाउनु पर्छ है।
के को हो यो? यसकै हो?
होइन, यस्तै बाइक हो पुरानो।
आरएक्सै हो?
अँ, होन्डा हो। अँ, यसको होइन। कति पर्छ? दुईवटा चाबी बनाएको 500 रुपियाँ अरे होइन। दाइले त्यहाँ होन्डाको खोजिरहेको छ। होन्डाको चाहियो त है, होन्डा लेख्नु पऱ्यो कि त्यहाँ। गाह्रो। एउटा हो रे चाबी हाल्ने भयो होइन। अब दाइले यहाँ बनाउँछ होइन। होन्डा लेखेको खोजेको र हिरो पनि लेखेको छ। ठिकै छ, केही छैन। अब Hero Honda, Indian Hero Honda भयो यार। जापानिज होन्डा हो के हाल्नु। कति टाइम लाग्छ दाइ? हजुर, 10-15 मिनट। म यसो घुमेर आउँछु नि त है। पैसा छोड्नुपर्छ र? पर्दैन है। ल आउँछु है त। ल हुन्छ। ल केटा दाइ, चाबी चाहिँ दाइलाई जिम्मा दियो होइन, 500 रुपियाँ भन्नुभएको छ। हरिप हुनु पऱ्यो दाइ, ट्याक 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 खोलिदिनु पऱ्यो। हजुर दाइ, दुइटै है। ल ठिक छ, अब चल्दैछ। ल केटा, पेन्ट चाहिँ मिठो भइरहेको रहेछ। ओ my God, ऊ त्यस्तो कलर हान्ने भनेको यिनीहरूले खोइ।
यस्तो हान्ने हो?
अँ।
त्यही कलर। अँ, कुन चाहिँ? ए अँ है। अगडा यहाँ सिजीको पुरा उसो हुँदैछ है। आमा, त्यो रातोलाई अब निलो बनाउने हो, म्याचेसको सिटी हो नि त। है दाइ त छैन त, जाकिर दाइ त कहाँ गयो? बाहिर? मैले धेरै भयो देखेको छैन मुखै। बिरामी भयो क्या कि इन्डिया गयो? ल ठिक छ, सही हो। बुढो काठमाडौँ जाने आउने, काठमाडौँ जाने मान्छेको गति यहाँ 4 बजिसक्यो। जालै जान्छ चाहिँ। पगडा यहाँ मुला साग कति रुपियाँ गऱ्यो दाइ? 1.5 लाखको। आमा, सानोतिनो क्रस फायर आउँछ केटा हो। को एक्जस्ट त्यो पनि हल्का फुल्का स्क्र्याच स्क्र्याच भयो, त्यो त मतलबको विषय भएन। अनि ओरिजिनल यसुमुराको स्टिकर है केटा, स्टिकर होइन फ्लामको उस ट्याग। हाम्रोहरू हुन्छ नि डुप्लिकेट, हामीले टाल्छौँ नि, त्यस्तो होइन फेरि, यो त ओरिजिनल हो। यो चाहिँ मोडल चाहिँ यस्तो रहेछ, RS4 duplex chamber Yasumaru मुरा। यो चाहिँ पछि बनाएको होला यार डिबी चाहिँ है।
पैसा उठाउँछ।
पैसा
पर्ने के? नेपालमा सिधा सिधा कुछ नहीं होगा यार।
त्यो पछि बनाएको रहेछ है एक्जस्ट है। कार्बन हो यो ओरिजिनल। राइट, गाह्रो माछा जस्तो देखेछ मुजी त। नयाँको मूल्यमा पुरानो एक्जस्ट किनेको मैले, मै हो त्यो। हत्तेरिका। गाह्रो तर नयाँ रहेछ दाइ यार यो यार। एउटा ट्याङ्कीको चाहिँ घाउपट्टिहरू उस गरेर आएको छ यहाँ। यो गऱ्यो भने के हुन्छ खास? ए ड्यामेज ढाकिन्छ रे केटा। आमामा। त्यस्तै झिकाल्ने हो है कलर है। यो चाहिँ खोक्कै टल्केला जस्तो छ। त्यो लक्कड जस्तो चिजको भर्खर कलर हानेर नै ल्याइसकेको छ। अब ट्याङ्की स्याङ्की त अब भोलि कि पर्सि हुन्छ अरे, अब त्यस्तै छ जिन्दगी। पेट्रोल पनि आयो, अब चाहिँ टक्क साउन्ड सुन्ने यसको। आचेरिका। ऊ सुन्नु भएन है दाइ, लिक, हावा लिक।
लिक भएको राम्रो त।
आमा, उटपटाङ बोल्छ यता।
मान्छे के अरे खासी।
के गर्नु लाग्यो फेरि? यो बा। ओए। ए, मजाको आएको छ साउन्ड चाहिँ। अझ। एउटा ट्याङ्की त उस गर्नु लाग्यो के अरे, अब यो चल्छ कि चल्दैन भन्ने कुरा। आज टेस्ट राइड हुन्छ यसको। ओ माका, सक्दैन नि फेरि। चलिहाल्छ नि भाइ, कस्तो नचल्ने। बुलेट चलाउँछ सुरुमा अनि भन्छ अनि हो नखा मलाई। है, चल्छ नि। ओए, उड खुट्टा उड्ला दाइ। ओए, आमा, गुड्यो, गुड्यो, गुड्दो रहेछ। अझ। ए राँडा। बुढोले जे होस्, कति महिनापछि झिक्नु चाहिँ झिक्यो क्या रे, ट्याङ्की बिनै झिक्यो। अँ, हुँदैछ भाइ। क्या देख्छ क्या भाइ? सोरो पनि मिठा है। गुर्र। ल केटा, जे होस् फाइनल्ली बाइक चाहिँ चल्ने भयो। अब जस्ट त्यो उसहरू मात्र हाल्न छ, ट्याङ्की स्याङ्की पेन्ट हान्न दिएछ। ट्याङ्की हालेपछि झन् छुट्टै देख्छ कि। त्यो नै हेरौँ, अब एकचोटि म पनि चलाउँछु त्यो नि त। ल केटा, बुढो आयो, बुढो आयो। ओ माका।
12, 12, 12, 12।
आना। ओ, लु, लु, भिडियो खिच्दै त यार। ल केटा, सुरुमा चाहिँ अब बुढोले चलाइहाल्यो क्या रे। अगाडिको ब्रेक लाग्दैन अरे, त्यो बनाउने खोइ कस्तो देख्दो रहेछ खोइ चलाऊँ।
ल। RX।
ए, मिटर सब चल्छ।
हो?
ब्रेक चाहिँ चल्दैन। ओए, पावर त डेन्जर छ त दाइ।
गियर लागेन जस्तो।
सही भयो त। घरमा सब पुरानो बाइक जति फन्का राख्ने भयो।
के रहेछ क्युआर बोकेर हिँडेर आएर रहेछ। ए भगवान्, किन हो क्युआर बोके? भयो। पेट्रोल त जतै जतै हो त।
हजार के खर्च गर्ने?
बनै भयो ट्याङ्की।
150को बोतल। त्यो उसको त जिरे खुर्सानीमा हालेको थियो नि उसले, के अरे यत्रो जर्किन अनि यहाँ घाँटीमा।
बाइक चाहिँ एकदम चित्तबुत्त भइसकेको छ। ट्याङ्की स्याङ्की यताउता हुने कुरा हुन्छ। स्टिकर चाहिँ जाकिर भाइले बनाउँछ। हेर म स्टिकरमा के कमी कमजोरी भएछ चाहिँ लोडा लस्छ बनाउँछ फेरि। ठिक छ केटा। अलिक यिनीहरू हल्लिँदो रहेछ, यिनीहरू रबर टाइट छ।
अगाडिको ब्रेक लाउँदैन?
अँ।
किन हो?
अगाडिको ब्रेक बनाउनु लास्टै गाह्रो छ क्या।
हो भन्छ, ब्रेक बिना हिँड्ने हो?
ब्रेक बनाउने नि, यसको क्यामेरा एकातिर मान्छे एकातिर हुन्छ यहाँ।
होइन, तपाईँतिर हो कि?
ठिक छ। अलिकति झ्याउ भनेको चाहिँ यो किक हान्दाखेरि राम्रोसँग हान्नुपर्दो रहेछ क्या, न त यहाँ यहीँ अल्झिँदो रहेछ क्या।
हान्नु त हान्नु न।
हो डर
किन?
अगाडि हेर्नु त सबै।
ल अब डबल लोड, डबल लोड, खुट्टा टेक्ने कुरा छैन क्या। ल डबल लोड ट्राई। आमा, यस्तो देख्छ है केटा। ब्रेक छैन है माकुरी। मरद छ त साउन्ड त। आमामामामामा।
पानी पुगेर आमै।
खुट्टा हल्लाउँदै। आमामामामा केटा सक्दैन नि फेरि। सस्पेन्सन नि राम्रो रहेछ केटा पछाडिको। अगाडिको त अलिकति ख्याच ख्याच गरे जस्तो लाग्थ्यो, पछाडिको लोड कम भएर हो। आमा टर्निङ हेर त बा।
सानो टर्निङ पनि ठुलो चाहिँदैन हजुर।
अँ ओए अलिकति कन्फ्युज छ क्या है।
होइन, अहिले कन्फ्युज भयो।
सस्पेन्सन चाहिँ बवाल रहेछ केटा पछाडिको लागि चाहिँ। अगाडि है चलाउँदाखेरि ख्याचखुच के भइरहेको थियो, पछाडि बस्नुलाई चाहिँ एकदम कम्फोर्ट रहेछ भन्ने चाहिँ थाहा पाइयो। ओहो
यो मेरो तर्फबाट ओके भयो। एक्सेल सिजी आरएक्स तिनटै छ।
अँ जिएन हेर त केटा मेसिन डुलेको।
चारवटामा।
यही ठिक छ नि, सबसे पछाडि हो। आमामा कडा छ यार। हँ? तेरिका। सिजीको चाबी पनि रेडी भइसकेको छ, उसले हल्ला उसले। तेरिका भयो। खोइ ट्याक ट्याक गरिस्, खोइ यता ल्या त, खोइ अर्को। ए खोइ यता खिच त भाइ। होला नि है।
हुन्छ।
नचल्दैन क्या चलाउनु पर्यो। ओ ठिक छ होला भन्ने हामी आशा राख्दछौँ। 500 रुपियाँ ढुस जाऊँ।
गहिरो भएन भने औडा।
भएन नि आउने हो। हैट।
बेला बेला चुप्प गर, बेला बेला चुप्प गर।
काठमाडौँ जाँदा त हिरो भएर जाँदो रहेछ त तपाईँ।
यहाँ
को छ र हो काठमाडौँमा त्यस्तो दाइ?
मेरो नयाँ कम्पनीको लागि म जाँदा।
नयाँ कम्पनी थाहा भएन को छ भने?
कोही छैन, घर छ काठमाडौँ त्यही हो।
कतिवटा घर हो?
एउटै मात्र
हो।
बेला बेला चुप्प गर।
गाह्रो।
मलाई के अरे?